डियर कल्याण, सारा आकाशले थिचेर राखे जस्ता मेरा सम्झनाहरू, सारा धरतीले कतै उचालेर राखेका जस्ता मेरा पुराना स्मृतिहरू, कहिलेकाहीँ जिन्दगीको गोरेटोमा हिँड्दा हिँड्दै बाटो बिराएर यत्रतत्र छुटेका मेरा सम्झनाका पुराना हिस्साहरू। जब जब म मेरो अतीतलाई खोतल्दै जान्छु, जब जब म मेरो अतीतलाई पछ्याउँदै जान्छु, मेरा अतीतले छोडेका पच्छापहरू, मेरा अतीतले भत्काएका पुराना बाटोहरू र मेरा अतीतले छोडेका मेरा स्मृतिहरू कहिलेकाहीँ मनको गोधुलीमा टपक्क बास बस्न आउँछन् र भन्छन्, अर्जुन त ठिक छस् होइन? तिनै पुराना सम्झनाहरूले, तिनै पुराना छटपटीहरूले जिन्दगीको यो हिस्सासम्म आइपुगे पनि पुराना कथाहरू फेरि बिउजाइदिन्छ र सम्झन्छु डियर कल्याण तपाईँलाई। मैले किन सम्झे तपाईँलाई, मैले किन कल्पे तपाईँलाई, किन मैले तपाईँलाई आफ्नो सम्झे, मलाई थाहा छैन, तर याद आयो। त्यसैले आज म मेरो जिन्दगानीको कथा तपाईँलाई लेखिरहेको छु, आफ्नो सम्झेर डियर कल्याण, मात्र आफ्नो। मेरो नाम अर्जुन थपलिया हो। मेरो जन्म विक्रम सम्वत 2042 साल चैत्र 4 गते नुवाकोट जिल्लाको मदनपुर वडा नम्बर 2 मा भएको हो। मेरो बुबाको व्यापार चल्थ्यो काठमाडौँको बसन्तपुरमा। साधारण व्यापार थियो। मेरो बुबाको काठमाडौँको बसन्तपुरको गणेश स्थान सँगैको पसल थियो। आमा गाउँमा गएको बेला मेरो जन्म भएको, त्यसैले मेरो जन्म र मेरो नागरिकतामा नुवाकोट बसन्तपुर वडा नम्बर 2 छ। मेरो एकजना भाइ र एकजना बहिनी छिन्। म परिचयको हिसाब किताब निकाल्छु डियर कल्याण अब, र लेख्दै जान्छु मेरो कथा। म 3 वर्षको हुँदा हाम्रो परिवारले पूर्ण रूपमा बसाई सरेर काठमाडौँ आयो। काठमाडौँको बसन्तपुरमा बुबाको किराना पसल चल्थ्यो, राम्रो चल्थ्यो, वरपर सबैले चिन्थे। म 3 वर्षको हुँदा हामी बसाई सराई सरेर काठमाडौँ आएपछि मेरो बुबाको व्यापारले अझ ठुलो रूप लिँदै गयो र त्यति बेला म बसन्तपुरकै नव आदर्श स्कुलमा पढेँ र पढ्दै गएँ। तर मैले त्यहाँ कक्षा 4 सम्म पढेँ। त्यसपछि काठमाडौँको लैनचौर स्थित आदर्श युगहरी स्कुलमा पढेँ, किनकि मेरो बुबाले त्यहाँबाट बसन्तपुरबाट बसाई सरेर लैनचौर आउनुभयो। त्यसैले मैले लैनचौर स्थित आदर्श युगहरी स्कुलमा पढेँ। स्कुलमा मेरो पढाइ राम्रो थिएन डियर कल्याण, म चकचके थिएँ। शिक्षकहरूले गाली गर्नुहुन्थ्यो, विशेष गरी सुभाष सरले गाली गरेको मलाई अझै पनि सम्झना छ। राम्रोसँग पढ अर्जुन रहन्थ्यो सरले, अझै पनि सम्झनामा आउँछ। तिनै बालापनहरूलाई छिचोल्दै, तिनै बालापनका सम्झनाहरूलाई छिचोल्दै विक्रम सम्वत 2059 सालमा मैले एसएलसी सकेँ, तर एसएलसी पास भएँ म। त्यसपछि मैले मनमोहन मेमोरियल कलेजमा +2 पढ्न थालेँ। कलेजका दिनहरू पनि रमाइला थिए। विशेष गरी रामकृष्ण ढकाल अकाउन्टेन्टको सर हुनुहुन्थ्यो। उहाँका स्मृतिहरू अझै पनि आउँछन्। मैले त्यहाँ 2 वर्ष बिताएँ र 61 सालमा मैले +2 को परीक्षा दिएँ र मेरो रिजल्ट 62 सालमा आयो। ब्याचुलर पनि मैले मनमोहनमा पढ्न थालेँ। मनमोहन सेकेन्ड इयरमा पढ्दा पढ्दै मैले काठमाडौँको बानेश्वर स्थित एभरेस्ट क्यासिनोमा जब गर्न थालेँ। क्यासिनोको जागिर। त्यसो त सानैदेखि पढाइमा चकचके म। मैले पढाइतिर भन्दा अरू कुराहरूतिर ध्यान दिन थालेँ कि जस्तो लाग्यो। क्यासिनोमा काम गर्थेँ त्यति बेला। मलाई राम्रोसँग याद छ डियर कल्याण, ती दिनहरू मलाई राम्रोसँग स्मृतिका पानाहरूमा अल्झिरहेका ती कुराहरू अझै पनि याद छ। मैले क्यासिनोमा काम गर्दा गर्दै एक दिनको कुरा हो, कपुरधारामा मेरी बहिनी थिई। बहिनीको पनि किराना पसल थियो। म त्यहाँ संयोगले त्यहाँ पुगेको थिएँ।
र म सिगरेट खान्थेँ, बहिनीले गाली गर्थे, यो सिगरेट के खाइरहेको होला भनेर। एक दिनको कुरा हो डियर कल्याण, कहिलेकाहीँ यादहरू यति गाढा बनेर बस्छन् हृदयभित्र, कहिलेकाहीँ यादहरू यति गहिराईमा डुब्छन् कि साराका सारा गहिराईहरूलाई छिचोलेर निसासिए जस्तो अनुभव हुन्छ। तिनै गहिराईहरू छिचोल्न नसक्दा म सिगरेट खाने बानी बसिसकेको खराब केटा थिएँ सिगरेटको मामिलामा। त्यति बेलाको कुरा हो, एकजना ट्र्याक सुटमा एकजना केटी आई मेरो बहिनीको पसलमा। बहिनीले परिचय गराइदिएको हिजो जस्तो लाग्छ, मलाई राम्रोसँग याद छ। हाम्रो परिचय भएको थियो। उसको नाम पीबाट आउँथ्यो, मानौ उसको नाम प्रदीपा हो। प्रतिभासँग परिचय भयो। परिचयको क्रममा प्रतिभाले भने, मलाई सिगरेट खाने मन पर्दैन, विशेष गरी सिगरेट खाने मान्छे त मलाई पटक्कै मन पर्दैन। खै के भयो कुन्नी डियर कल्याण। त्यति बेला मैले सिगरेट फ्याँकिदिएँ र भने अब म खाँदिनँ। कुरा चल्दै गयो। त्यति बेला तपाईँको शुभ नाम के हो भनेर उसले सोधी। मैले दिल खोलेर आफ्नो नाम भने। मेरो नाम अर्जुन थपलिया हो भने। उनले आफ्नो नाम प्रदीपा भनिन्। परिचयको कुरा गर्दै जाँदा उनले त्यति बेला भनिन्, म सशस्त्रको बक्सिङ खेलाडी हुँ, राष्ट्रिय स्तरको खेलाडी हुँ म। मैले तलदेखि माथिसम्म हेरेँ उसलाई। उसको लगाई, उसको बोलाइ हेर्दा लाग्थ्यो ऊ साँच्चै एउटा खेलाडी जस्तो हो। छरिती थिए, छिटी थिए। तर मैले त्यति बेला कुनै चासो दिइनँ। डियर कल्याण, जिन्दगीका घटनाहरू, जिन्दगीका परिघटनाहरू, जिन्दगीका परिकल्पनाहरू कति गाढा हुन्छन् म तपाईँलाई सुनाउँछु। सागरसम्म पुग्न नसकेका मेरा जिन्दगानीका खहरेका छालहरू, गन्तव्यसम्म पुग्न नसकेका मेरा जिन्दगानीका अस्पष्ट बच्चापहरू, कहिलेकाहीँ मुटुमा राखेर पनि मुटुमा अट्न नसकेका प्रेमहरू, कहिलेकाहीँ मुटुभित्र पनि अटाउन नसकेका मेरा मनका, मेरा मस्तिष्कका र मेरा हृदयका झङ्कारहरू, कहिलेकाहीँ आफ्नै कथाको खाटा आफैबाट कोट्याएर हेर्छु, म देख्छु कोटिसकेको घाउबाट निस्केका पाप्राहरू र तीभित्र फेरि मलम भर्दै जिन्दगीलाई जसो तसो अगाडि बढाउनु पर्ने बाध्यताको नामले जीवनबाट ठगिँदै गएको एउटा बेसहारा मान्छे म सुनाउँछु डियर कल्याण तपाईँलाई आज मेरो कथा। दिल खोलेर सुनाउन मन लाग्यो तपाईँलाई मेरो कथा। यसरी प्रदीपा रेग्मीसँग मेरो परिचय भयो। ऊ सशस्त्रको बक्सिङ खेलाडी, त्यो पनि राष्ट्रिय स्तरको। त्यति बेला ऊ पखनाजोलको पब्लिक युथ क्याम्पसमा पढ्दै थिए। उसको गाउँ नुवाकोट थियो। ऊ नुवाकोटमै जन्मेकी केटी, म पनि नुवाकोटको र परिचय गराउने बहिनी पनि नुवाकोटकी। त्यसैले हामी छिटै घुलमेल भयौँ। घुलमेल यसकारण भयौँ कि कुराकानीको क्रममा उसले चुरोट खाने मान्छे मन पर्दैन भनेको कुराले मेरो मन चटक्क छोएको थियो। ऊ पखनाजोलको पब्लिक युथमा र म मनमोहन कलेजमा पढ्दा त्यो परिचयपछि उसले एक दिन मेरो नोट कपी माग्न आई, अर्थात् माग्न थाली। म पनि पढाइमा त्यति राम्रो केटा नभए पनि जसो तसो आफूले तयार गरेको नोट कपी उसलाई दिएँ। एक दिनको कुरा हो, उसले भनी, मलाई तिम्रो नोट कपी पुर्याउनु छ, म कहाँ हो? मैले उसलाई मेरो घरमै बोलाएँ। आमाले सोध्नुभयो को केटी भनेर। मैले भने मेरो साथी हो मात्र भने। त्यति बेला धेरै वास्ता भएन। समय घर्कँदै गयो डियर कल्याण। हाम्रो परिचय त्यति मात्र भएको थियो। त्यति बेला अचानक म विदेश जाने तयारीमा जुटिरहेको केटा, मेरो जापानको भिजा लाग्यो।
हामी 10 जना विद्यार्थी जापान जाने भयौँ। यहाँबाट थाई एयरवेजमा थाइल्यान्ड पुगेर थाइल्यान्डबाट ओसाका पुग्यौँ। ओसाकाको कोबे भन्ने ठाउँमा गयौँ र त्यहाँ 3-4 महिना मेहनत गरेर जापानिज भाषा सिक्न थालेँ मैले। वास्तवमा प्रतिभासँग भेट भएको त्यही मात्र क्षण थियो डियर कल्याण। त्यसपछि मेरो जिन्दगीको स्ट्रगल सुरु भयो। त्यहाँबाट अर्थात् जापान पुगेको त्यो ठाउँबाट हामी फेरि योगे भन्ने ठाउँमा गएर बस्यौँ। त्यति बेला हामी दुईवटा रुममा बस्थ्यौँ साथीहरू मिलेर र ल्याङ्ग्वेज कक्षा पढ्थ्यौँ। कोबे बारुदो गाकुइनमा पढ्थ्यौँ त्यति बेला। यो जापानिज नाम हो डियर कल्याण। र त्यहाँ काम गर्दा र त्यहाँ पढ्दै जाँदा काम गर्नुपर्ने बाध्यता पनि थियो। जापानमा सबैले गर्छन्। मार्केटहरूमा सप्लाई गर्ने प्याकिङ भेजिटेबल कम्पनी थियो भन्दा पनि हुन्छ। बाहिर सानो सोरुम थियो र लोकल स्तरमा काम गर्थ्यो। यसरी जापानका दिनहरू सुरु भए डियर कल्याण। म जापान गएपछि प्रतिभासँग कहिले पनि भेट भएन। त्यसपछि हाम्रो कुराकानी पनि भएन, सम्पर्कविहीन थियौँ हामी। जापानमा बस्दा त्यति बेला विजेन्द्र गुरुङसँग मेरो परिचय भयो फेसबुकबाट। उहाँ पनि नुवाकोटको। उहाँको रेस्टुरेन्ट थियो क्युटोमा। उहाँको वाइफ परिवारहरू अहिले पनि जापानमा बस्नुहुन्छ। म त्यहाँ गएर काम गर्न थालेँ। बिदाका दिनहरूमा जान्थेँ, काम गर्थेँ। यसरी जापानमा सङ्घर्षका दिनहरू बिताउँदै जान थाले डियर कल्याण। अङ्ग्रेजी सम्वत अनुसार 2011 को मार्चमा मेरो स्कुल सकियो र म फेरि टोकियोमा सिफ्ट भएँ। त्यहाँ चिने जानेको मान्छे हुनुहुन्थ्यो एकजना बुवाले चिनेको, उहाँको नाम सुजन पन्त हो। र म उहाँसँग परिचय भएर टोकियो आएपछि त्यहाँको कलेज नाकोनो बिजनेस स्कुलमा भर्ना भएँ, जो टोकियोको सिन्जुक स्टेसन नजिकै थियो र त्यहाँ बसेर त्यहीँ काम गर्थेँ म। थकित हुन्थ्यो जिन्दगानी। जापानमा काम नगरेर बस्न सकिँदैन, कलेजको फी चिर्नुपर्छ। विद्यार्थी जीवन कति कठिन छ त्यो जापानमा बस्नेहरूलाई थाहा छ। तर जति दुःख गरे पनि, जति मेहनत गरे पनि जीवनका रहरहरू, जीवनका आकाङ्क्षाहरू, जीवनका सपनाहरूले बिट मार्दा रहेनछन् डियर कल्याण। सपना जस्ताको तस्तै थिए। कठिन सङ्घर्ष थियो। कलेज काम, कलेज काम, यतिसम्म कि कसैसँग बोल्ने फुर्सद हुँदैन थियो। सम्पर्कहरू अटुट हुन्थे, तर तिनै अटुट सम्बन्धहरू कहिलेकाहीँ व्यस्तताले गर्दा टुट्न पुग्थ्यो। मान्छेलाई के थाहा मान्छेको व्यस्तता, मान्छेलाई के थाहा मान्छेको परिस्थिति। अत्यन्तै व्यस्त जीवनमा धेरै प्रिय चिजहरू छुट्दै गए, धेरै प्रिय चिजहरू आफूबाट हराउँदै गए। डियर कल्याण, तिनै हराउँदै जाने क्रममा मैले अचानक 2012 को डिसेम्बरमा मैले फेरि फेसबुकमा एउटा रिक्वेस्ट देखेँ। अर्थात् फेसबुकमा कसैले रिक्वेस्ट पठायो, नाम प्रदीपा रेग्मी थियो। टुटिसकेको सम्बन्ध जोड्नु, टुटिसकेको सम्बन्धलाई फेरि स्थापित गर्न आएको रिक्वेस्ट होला त्यो। मैले त्यति ख्याल नगरेर त्यसलाई स्वीकार गरेँ। प्रतिभा फेरि मेरो साथी पनि। एक दिन अचानक मेसेन्जरमा मेसेज आयो, मलाई चिन्नुभयो भनेर। मैले त बिर्सिसकेको। सङ्घर्षले, व्यस्तताले, कलेज र कामले सब चिज भुल्दै गएको मैले प्रतिभासँगको त्यो सानो मिलनलाई पनि बिर्सेछु डियर कल्याण। पछि फोटो हेरे, कहाँ देखे जस्तो लाग्यो। बक्सिङ ड्रेसको फोटो देखेपछि अलिकति सम्झना आयो।
अनि मैले भने, प्रदीपा होइन, तपाईँले सही केस गर्नुभयो, म प्रदीपा हुँ। उसले यही भने डियर कल्याण। त्यसपछि हामी कुरा गर्न थाल्यौँ। अब सुरु हुन्छ मेरो कथा, म सुनाउँछु डियर कल्याण। जिन्दगीले जिन्दगीलाई कसरी लखेट्दै जान्छ, जिन्दगीले जिन्दगीलाई सब चिज कसरी छोड्दै जान्छ, जिन्दगानीले जिन्दगानीलाई कसरी मेटाउँदै जान्छ, पुराना सम्झनाहरू, हिस्साहरू, चोटहरू कसरी भुलाउँदै जान्छ। म लेख्छु डियर कल्याण तपाईँलाई मेरो कथा। म दिल खोलेर लेख्न चाहन्छु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, घाटा परिसकेका मेरा घाउहरू, निको भइसकेका मेरा घाउहरू फेरि कोट्याएर म मलम भर्दैछु डियर कल्याण शब्दहरूले। मेरा शब्दहरूमा दुःख छ, प्रेमको आवेग छ, प्रेमको बिछोड छ र बिछोडले सहन नसकेका दुःखका घाउहरू छन्। आफ्ना दुःखहरू पोखेर केही हुँदैन भन्छन् मान्छेहरू, आफ्नो दुःखहरू अरूलाई सुनाएर केही हुँदैन भन्छन् अग्रजहरू। तर डियर कल्याण, जब जब म तपाईँको आवाज सुन्छु, जब जब म अरूका कथाहरू सुन्छु, कसैले मेरो कथाका पानाहरू च्याथेर तपाईँसँग पठाइरहे जस्तो लाग्छ। किन यति ठुलो दुःख छ प्रेममा, किन यति ठुलो धोका छ प्रेममा? यो प्रेमको धोका, यो प्रेमको दुःख र यो प्रेमको सहानुभूतिसँग आफ्ना मनका भावनाहरू सार्दै सार्दै यो हिस्सासम्म आइपुगेको छु म डियर कल्याण। अब यसरी जापानमा बस्दा उसँग भेट भएपछि मेरो प्रेम बढ्दै गयो। म जब कामबाट फर्कन्थेँ, ट्रेनबाट घर आउँदासम्म उसँग फोनमा कुरा गर्थेँ। समय कटेको पत्तै हुँदैन थियो। कहिलेकाहीँ रातभरि कुरा हुन्थ्यो मेरो र बिहानै उठेर काममा निस्कनु पर्थ्यो, कलेजमा जानु पर्थ्यो। कहाँ सजिला थिए र दिनहरू। सङ्घर्ष र प्रेम सँगसँगै लिएर जान सकिँदो रहेनछ। सङ्घर्ष र माया सँगसँगै जाँदा रहेनछन् डियर कल्याण। अत्यन्तै गाह्रो हुन्थ्यो मलाई, तर पनि प्रेमले जित्दै जाँदो रहेछ। राता राता नसुतेका आँखाहरू लिएर म निस्कन्थेँ उसँग गफ गर्दा। त्यसपछि उसँगका सम्बन्धहरू बिस्तारै बढ्दै गएपछि एक दिन मैले आमासँग कुरा गरेँ। आमाले को केटी भन्नुभयो। मैले आमा एकचोटि भेट्नुहोस्, मैले मन पराएको केटी हो भनेर भने। एकपटक मसँग घरमा पनि आएकी थिए भनेर आमालाई भनेपछि आमाले बाहिर भेट्नुभयो। ऊ स्कुटरमा आउँथे र आमालाई भेट्थे। एकपटक भेटेपछि उसले आमालाई सहयोग गरी। खेलाडी भएकोले ऊ छिटी र छरिती थिए। कहिलेकाहीँ आमालाई स्कुटरमा हालेर कतै पुर्याइदिन्थे। बिस्तारै बिस्तारै आमाले मन पराउनु भयो। माछा पोखरीमा बस्थ्यो र हलचोकमा जागिर गर्न जान्थे। राष्ट्रिय स्तरको खेलाडी भएको कारणले उसलाई कुनै कुराको असम्भव भन्ने थिएन। ऊ आरामले जान्थे, आरामले आउँथे। मेरो उसँग प्रेम बस्दै गयो डियर कल्याण। त्यति बेला जापानमा बस्ने र काठमाडौँका मेरा साथीहरूले भन्थे, तिमीहरूको प्रोफेसन फरक छ, तिमी अर्कै, ऊ अर्कै, ऊ खेलाडी मान्छे, तिमीहरूको बिहे भयो भने के राम्रो होला त, विचार गर है भन्थे साथीहरूले। विशेष गरी मैले अहिले विश्वासलाई सम्झन्छु, विश्वास कुँवर, उसले मलाई यसै भन्थ्यो। थुप्रै थुप्रै साथीहरूले सल्लाह दिन्थे, तर प्रेमको एकोहोरो बाटोबाट हिँडेको मैले केही बुझ्नै सकिनँ आफूलाई, मैले केही सम्झाउनै सकिनँ आफूलाई। म हिँड्दै गएँ। त्यसपछि बिहे गर्ने कुरा अगाडि बढ्दै गयो। एक दिन प्रदीपाले मलाई भने, अब नेपाल आउनुहोस्, मेरो घरमा विवाह गरिदिने कुरा चलिरहेको छ।
र मेरो तपाईँसँग विवाह हुँदैछ भन्ने कुराको हल्ला पनि भइसक्यो। अब तपाईँले बुझ्नुपर्छ, तपाईँ नेपाल आउनुहोस् भनी। डियर कल्याण, मैले यति छिटो कसरी आउँ, यति छिटो कसरी डिसिजन लिउँ भने। उसले भने नेपाल आउनुहोस्, मलाई विवाह गरेर फर्किहाल्नुहोस् भने। मैले बुबालाई सोधेँ। बुबाले भन्नुभयो आफ्नो जिन्दगानी, आफ्नो लाइफ फेर, विवाह भन्ने कुरा त हुँदै गर्छ, किन चिन्ता गर्छस् भन्नुभयो। आमाले केटीलाई मन पराए पनि आमाले पनि फोर्स गर्न सक्नु भएन। तर म प्रतिभाको कुरामा विश्वास गर्थेँ, उसलाई मन पराउँथेँ, किनकि प्रेम बसिसकेको थियो। ऊ छिटी छरिती थिए, जहाँ गए पनि उसले आफ्नो काम फत्ते गरेर छोड्थे। उसमा त्यो खुबी थियो र ऊ आफू पनि एउटा राम्रो प्रोफेसनमा थिए, एउटा राष्ट्रिय स्तरको खेलाडी थिए। आउनु विवाह गरौँ भने। र 2030 को जुलाईको 6 तारिकमा नेपाल आए डियर कल्याण। जापानका रहरहरूलाई प्याकअप गरेर आए, जापानका खुसीहरूलाई त्यतै मेटाएर आए। जुलाईको 6 तारिक 2013 को जुलाईको 6 तारिकको दिन ऊ मलाई एयरपोर्टमा लिन आए। बाबा आमा पनि आउनुभएको थियो, ऊ पनि आए। उसले भने, त्यति बेला मलाई राम्रोसँग याद छ, मेरो झापामा गेम हुँदैछ, राष्ट्रिय स्तरको गेम हुँदैछ, नेसनल गेम हो, म के गरौँ? उसले भने कि त्यहीँ झापामै विवाह गरौँ, म गोल्ड मेडल ल्याएर देखाउँछु भने उसले। मैले केही भन्नै सकेन, हुन्छ भने। त्यसपछि बुबा आमा हामी सबैजना झापा गयौँ। मलाई राम्रोसँग थाहा छ, झापाको अर्जुन धारा नजिकै भइरहेको गेममा उसले गोल्ड मेडल जिती। 48 केजीमा बक्सिङमा उसले सबैलाई पछारी र नेपालको राष्ट्रिय स्तरको खेलाडी भएर प्रमाणित गरी उसले। र त्यही दिन हामीले झापाको अर्जुन धाराको मन्दिरमा विवाह गर्यौँ। त्यो दिनको कान्तिपुर पत्रिकाको कटिङ पनि पठाएको छु डियर कल्याण, हेर्न सक्नुहुन्छ। बक्सिङ रिङमा बिहे भनेर टाइटल राखेको कान्तिपुरको कटिङ पनि मैले तपाईँलाई पठाएको छु। त्यही दिन मैले विवाह गरेँ डियर कल्याण। म सुनाउँछु तपाईँलाई मेरो कथा, मेरो जिन्दगानीको कथा आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, कहिलेकाहीँ मनभित्रका घाउहरू, कहिलेकाहीँ मनभित्रका चोटहरू, कहिलेकाहीँ मनभित्रका पीडाहरू यसरी बल्झिँदा रहेछन् कि तिनीहरूले कतै जाने बाटो नपाउँदा मन अत्तालिँदो रहेछ र भक्कानो छोडेर रुन मन लाग्दो रहेछ। यो संसारमा आँसु कसले निर्माण गर्यो? यो संसारमा प्रेम कसले निर्माण गर्यो? यो संसारमा पीरतीको कथा कसले गुन्यो? सबका आफ्ना कथा होलान्, तर मेरो कथाभित्रको पाटोले कहिलेकाहीँ जिन्दगीको हिस्सालाई कसरी खुलेआम, कसरी सार्वजनिक गर्छ, म सुनाउँछु मेरो कथा। यसरी मैले झापामा बिहे गरेँ डियर कल्याण। राष्ट्रिय स्तरका पत्रिकाहरूमा आएको न्युजको कटिङ मैले तपाईँलाई पठाएको छु। त्यसपछि मैले प्रतिभालाई लिएर घर आएँ। राम्रै चल्दै थियो घरमा। अब श्रीमती त्यो पनि राष्ट्रिय स्तरको खेलाडी, सशस्त्रको जागिर, चल्ता पूर्जा, सब चिज राम्रो जस्तो लागेर मलाई जापान फर्कन मन लागेन। विदेशमा कहाँ सुख हुन्छ र डियर कल्याण। ती दुःखका दिनहरू सम्झँदा पनि फर्कन मन लागेन। फेरि त्यस्तो खाना लाउन नपुग्ने अवस्था कहाँ थियो र? बुबाले गरेका दुःखहरूले हामीलाई खान पुग्थ्यो। त्यसैले मैले उता जाने आँट गरेन। र त्यसपछि मैले नेपालमा केही काम गर्ने अठोट गरेँ। मेरो सबभन्दा सजिलो उपाय थियो कि जापानिज भाषाको शिक्षक बनेर काम गर्ने। त्यसपछि मैले पुतली सडकमा जागिर खोज्न थालेँ। एउटा कक्षाको 4000 रुपियाँ दिन्छु भने, तर मलाई त्यति पैसाले पुगेन। त्यसपछि मैले मेरो जापानमा बसेको भिनाजु, जुन अघि मैले तपाईँलाई अवगत गराइसकेँ, उहाँ त्यहाँको कलेजमा पढाउनुहुन्थ्यो। उहाँसँग मिलेर मैले जापानबाट आउने कलेज लगायतका टिमहरूलाई नेपालमा गाइड गर्ने अठोट गरेर कन्सल्टेन्सीसँग मिलेर काम गर्न थालेँ। उताबाट भिनाजुले ग्रुपका ग्रुप मान्छेहरू पठाउनुहुन्थ्यो। मैले यताबाट तिनीहरूलाई नेपालका विभिन्न ठाउँहरूमा घुमाउँथेँ। त्यसपछि मलाई मनज्ञ आम्दानी हुन थाल्यो। विक्रम सम्वत 2071 सालको पुसमा, अर्थात् पुस 7 गते छोराको जन्म दिई प्रदीपाले। छोराको नाम प्रजुन राख्यौँ हामीले। त्यति बेला मेरो श्रीमतीको दुईजना बहिनी र आमा हुनुहुन्थ्यो। सबैलाई उसैले हेर्नु पर्थ्यो। उसको पनि जिम्मेवारी थियो, मेरो पनि जिम्मेवारी थियो। उसको भनाइ थियो, मैले कमाएपछि उसको बुबा आमालाई पनि सहयोग गर्नुपर्छ। उसको भनाइ पनि ठिकै थियो डियर कल्याण। त्यसपछि घरको वातावरण अलिकति बिग्रन थाल्यो। एक दिन प्रदीपाले मलाई भनी, अब हामी यहाँ बसेर हुँदैन, हामी यहाँबाट बाहिर सरौँ, अर्थात् घर छोडौँ। म लाटो मान्छे हो कि सोझो मान्छे हो, मलाई थाहै भएन। मैले प्रतिभामाथि विश्वास गरेँ, किनकि घरको वातावरण बिग्रन थालेपछि मैले भने म यहाँबाट डेरा सर्छु। मेरो कुरा सुन्न साथ आमाले आँखाबाट बरेर आँसु झार्नुभयो। मैले आमाको आँखामा आँसु देखेँ। बाबाले भन्नुभयो, छोरा तेरो राम्रो होस् जा, तर तँलाई सधैँ तेरो श्रीमतीले साथ दियोस् यसै गरी। बाबाले व्यङ्ग्य गर्नुभयो या सही भन्नुभयो थाहा भएन, तर जब मैले त्यो शब्द बोलिसकेपछि बाबाको आँखाबाट आँसु बगेको देखेँ, तब म बोल्न सकिनँ। एकातिर श्रीमती छे, अर्कोतिर बुबा आमा हुनुहुन्छ, बिचमा म छु डियर कल्याण। छोराको जन्म भइसक्यो। अब मैले श्रीमतीलाई साथ दिउँ कि मेरो बुबा आमालाई? मैले सोचेँ बुबा आमा त ठिकै हुनुहुन्छ, म श्रीमतीलाई साथ दिन्छु भनेपछि मैले सर्छु भने डियर कल्याण। परिवारले नमान्दा नमान्दै आमाको आँखामा आँसु देख्दा देख्दै, बुबाको मुखबाट सुस्केर निस्केको हेर्दा हेर्दै मैले डेरा सरे डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, एउटा जिन्दगानीको कथा, एउटा पीरतीको कथा, एउटा व्यवहारको कथा, एउटा दुःखको कथा म आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, आफ्नै मुटुलाई आफैले निचोरेको, आफ्नो मुटुलाई आफैले थिचेर बसेका ती दिनहरू कति दुःखदायी थिए। म कहाँबाट सुरु गरौँ मेरो कथा, म कहाँबाट सुनाऊ मेरो कथा? कहिलेकाहीँ म सम्झन्छु मेरा अतीतका ती घाउहरू, कहिलेकाहीँ सम्झन्छु म मेरा ती अतीतका पीडाहरू, र आफैले आफैलाई मलम लगाएर बस्नु बाहेक मेरो जिन्दगीको अर्को कुनै हिस्सा थिएन डियर कल्याण। यसरी विक्रम सम्वत 2072 सालको चैत्र महिनामा घर छोडेर हिँड्दा बाबा आमा रोएको दृश्य अझै पनि मेरो आँखामा झलझली आउँछ। मेरो बुबाले प्रजुनलाई असाध्यै मन पराउनुहुन्थ्यो, मेरो छोरालाई मरिहत्ते गर्नुहुन्थ्यो। तर त्यही छोरालाई लिएर घरबाट निस्कँदा बुढेसकालको सहाराको आश गरेका बुबा आमाको मन कति दुख्यो होला। म आज यो कथा सुनाएर पश्चातापको आँसु बगाउन चाहन्छु डियर कल्याण। कहाँ गएर पश्चाताप गरौँ म? कहाँ गएर आफूले गरेको गल्तीको क्षमा याचना मागु? कहिलेकाहीँ भक्कानिएर रुन मन लाग्छ एक्लै। घरबाट सरेपछि हाम्रो डेढा राम्रै थियो। त्यति बेला मेरो काम राम्रो भएकोले पैसा पनि राम्रै कमाइ हुन्थ्यो। असाध्यै राम्रो कमाइ थियो डियर कल्याण। नढाँटेर भन्नुपर्दा मेरो कमाइको हिसाब जापानको भन्दा अझ धेरै थियो। जब पैसा हुन्छ साथमा तब सब चिज राम्रो हुन्छ, सब चिज सहज हुन्छ। जब पैसाको मात्रा घट्दै जान्छ तब दुःखका बादलहरू वरिपरि लागिरहन्छन्, घेरिरहन्छन् दुःखका बादलहरू। विक्रम सम्वत 2073 सालमा आएपछि जापानले भिजामा कडाइ गर्यो। त्यसपछि जापानको भिजा लाग्न कम हुन थालेपछि मेरो कमाइ बिस्तारै बिस्तारै घट्दै जान थाल्यो। अब प्रदीपाको कमाइ आफ्नै किसिमको थियो। उसलाई आफ्नो आमा र बहिनीहरूलाई हेर्नुपर्ने जिम्मेवारी पनि थियो। तर मेरो कमाइले जितिरहेको बेला जब मेरो कमाइ घट्दै गयो तब म यथार्थमा आएर पछारिँदै गएँ। एक दिनको कुरा हो, मैले मेरो बुबालाई बाटोमा हिँडिरहेको देखेँ, किनकि मैले सरेको डेढा नजिकै थियो। बाबालाई चिया पसलमा देखेँ। मैले गएर ढोकिदिएँ। बुबाले छेउमा बस भन्नुभयो। मेरो आँखामा अलिकति घरबाट सरेको पश्चाताप पनि थियो। मैले रोदन मिसिएको स्वरमा भने, बुबा सन्चै हुनुहुन्छ? सन्चै छु छोरा भन्नुभयो। बुबाले फेरि लामो सुस्केर हाल्नुभयो। मैले भने, बुबा नातिलाई हेर्न जाउन। म जाँदैन भन्नुभयो बुबाले। मैले जिद्दी नगर्नु, हिँड्नु केही हुँदैन भने। बुबाले आँखाभरि आँसु ल्याएर मेरो डेढामा पहिलो पटक आउनुभयो। बिग्रिसकेको बुबा र छोराको सम्बन्धलाई मैले फेरि स्थापित गर्ने कोसिस गरेँ। घरमा आउनुभयो। प्रजुन घरमै थियो। नातिलाई काखमा च्यात्नुभयो, हृदयमा टाँस्नुभयो र आँखाबाट आँसु झार्नुभयो। कति पीडा आउँदो रहेछ आफ्नो प्रिय नातिलाई खोसेर लगिदिएको छोरा बुहारीको कथा बुबाले व्यक्त नगरे पनि बगिरहेको आँखाको आँसुले प्रष्ट देखिरहेको थियो। ती दिनहरूमा मेरो काम कम हुँदै थियो। एक दिनको कुरा हो डियर कल्याण, डेढामा बसिरहेको बेला खाना खाँदै थियो। मैले खाना खाइरहेको बेला अलिकति प्रदीपाको भागमा तरकारी कम देखेँ र मैले मेरो भागको तरकारी दिएँ। प्रतिभा जुरुक्क उठेर भनी, म जुठो खाँदिनँ। डियर कल्याण, काठमाडौँका थुप्रै रेस्तोराँहरूमा, घरका थुप्रै थुप्रै भान्सा कोठाहरूमा र थालहरूमा एउटै थालमा चाटी चाटी खाएका हामीले अब जुठो खान नसक्ने भएपछि मेरो हृदयमा एउटा ठुलो प्रश्न खडा भयो, यस्तो किन भइरहेको छ? म सुनाउँछु आज मेरो कथा डियर कल्याण। त्यो दिन बुबाले नातिलाई हृदयमा टाँसेर फर्कनुभयो र त्यसपछि मैले बिस्तारै बिस्तारै बुबासँगको आत्मीयता बढाउँदै लागेँ। एक दिन बुबाले भन्नुभयो, छोरा मलाई मुक्तिनाथ लगिदे, कान्छो पनि बाहिर गइसक्यो। त्यति बेला कान्छो भाइ बाहिर गएको थियो। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा दिल खोलेर सुनाउँछु। बुबाले मुक्तिनाथ जाउँ भन्नुभयो। मैले त्यति बेला प्रदीपालाई भने, म लिएर गएँ बुबालाई, किनकि मुक्तिनाथ जाने मेरो पनि बाचा थियो, काम भइरहेको थिएन। मुक्तिनाथ जान्छु र आफ्नो भाकल पुरा गरेर आउँछु भनेर म मुक्तिनाथ जान आँटिरहेको थिएँ। प्रदीपाले पनि बुवालाई लिएर जानुहोस् राम्रो हुन्छ भने। मैले बुवालाई लिएर गएँ डियर कल्याण। र म बुवालाई लिएर जोमसोम पुगेँ। भदौ 17 गतेको कुरा हो यो, विक्रम सम्वत 2073 सालको। जोमसोममा पुग्दा बुबालाई टाउको दुख्यो।
हामी जोमसोमको होटल माउन्टेन भ्यूमा बस्यौँ। मलाई राम्रोसँग याद छ, बुबाले टाउको दुख्यो भन्नुभयो, आँखाभरि आँसु ल्याउनु भयो। मैले बुबालाई होटलमै राखेँ र त्यसपछि बुबाले भन्नुभयो, छोरा त मुक्तिनाथ पुगेर आइज, मलाई प्रसाद ल्याइदिनु। मैले बुबालाई जाउँ भने, तर बुबाले टाउको दुखेको भन्नुभयो। मैले केही बुझ्नै सकिनँ र मैले हुन्छ भने। त्यसपछि म जोमसोमबाट मुक्तिनाथ गएँ। दुःख गर्दै पुगेँ मुक्तिनाथ र मुक्तिनाथ पुगेर प्रसाद ल्याएर बुबालाई भेट्न राति आइपुगेँ होटेलमा, होटल माउन्टेन भ्यूमा। डियर कल्याण, त्यहाँ आइपुग्दा बुबा घुरेर सुतिरहनु भएको थियो ठुलो ठुलो स्वरमा। बुबाको घुर्ने बानी थियो। म तल ओर्ले। होटल साउनीले सोध्नुभयो, बुबालाई कस्तो छ? बुबा आरामले सुतिरहनु भएको छ भने। माथि गए, बुबाले घुर्न छोड्नु भएको थियो। मैले बुबालाई बुबा उठ्नुहोस् भने। बुबा उठ्नु भएन डियर कल्याण। मैले बुबालाई जोड जोडले घचेटेर उठाउन खोजेँ। बुबाले आँखा पुलुक्क हेर्नुभयो र भन्नुभयो, प्रसाद ल्याइदिइस् छोरा। मैले ल्याइदिएको छु भने। मलाई जल मात्र खुवाइदिए भन्नुभयो। मैले ल्याएको जल अलिकति बुबालाई खुवाइदिएँ। बुबाले मेरो हात समाउनु भयो, नातिको राम्रो हेरचाह गर्नु, तैँले दुःख पाउँछस् कि जस्तो लाग्छ छोरा। बुबाले भर आँखाबाट आँसु झार्नुभयो, मेरो हात दह्रोसँग समाउनु भयो। दुई दिनको जिन्दगी हो, म त अब बाँच्दैन होला छोरा, म जान्छु। मलाई चिन्ता लाग्छ तिमीहरूको यो नातिको। त मेरो छोरा होस्, मैले जति तँलाई कसले चिन्छ? तैँले श्रीमतीलाई विश्वास गरिस्। यो संसारमा श्रीमतीभन्दा अरूलाई विश्वास गर्नु हुँदैन, मलाई थाहा छ, तर त दुःख पाउँछस् कि जस्तो लाग्छ भनेर बुबाले हात समाउनु भयो। बुबाको आँखाबाट तर आँसु झऱ्यो र बुबाले देहत्याग गर्नुभयो डियर कल्याण। मैले बुबा बुबा भनेर कराएँ, जति कराए पनि बुबा उठ्नु भएन। मुक्तिनाथको जल खाएर बुबा मर्नुभयो। यदि हाम्रो धर्म र हाम्रो शास्त्र शाश्वत छ भने बुबाले स्वर्गमा बास पाउनुभयो। तर म धरतीमा बुबाको लासमा भक्कानिएर रोएँ। घर छोड्दा बुबाले सुस्केर हालेर रोएको सम्झेँ। बुबा मलाई माफ गरिदिनुहोस्, म त्यति नराम्रो छोरा होइन, भाग्यले परिस्थितिले मैले तपाईँलाई छोडेँ भनेर म यति भक्कानिएर रोएँ डियर कल्याण। म आज सुनाउँछु तपाईँलाई मेरो कथा, म मेरो जीवनको कहानी आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, मुटुका चोटहरू, मुटुका घाउहरू, मुटुका दर्दहरू र बिछोडका पीडाहरू यो जिन्दगानीमा यति धेरै हुँदा रहेछन्। हरेक मान्छेसँग हुन्छन्, कसैले बाँड्छ कसैले बाँड्दैन। दुःख त जीवनको साथी रहेछ। त्यसैले त आज लेख्न मन लागेको छ मेरो कथा। डियर कल्याण, आज तपाईँलाई दिल खोलेर भन्छु, नडाँटेर भन्छु, ढाँटे पाप लागोस्। सङ्घर्षका दिनहरूमा बुबाले गाडी चलाउनुहुन्थ्यो एउटा कम्पनीको। कहिलेकाहीँ म बुबासँग दिउँसो घरबाट स्कुलसम्म बुबाले गाडीमा पुर्याइदिँदा तपाईँलाई सुन्नुहुन्थ्यो। बुबालाई असाध्य मन पर्थ्यो तपाईँको कथा। उमेरले पाको भए पनि तपाईँलाई सुन्नुहुन्थ्यो, भन्नुहुन्थ्यो यसका कथाहरू जीवनका लागि प्रसाद साबित हुन्छन्। दुःखका कथाहरूले आफ्ना दुःखहरू काट्छ छोरा। आज त्यही बुबाले सुन्ने कथामा म मेरो कथा लेखिरहेको छु। म भाग्यमानी हुँ कि अभागी हुँ डियर कल्याण, मलाई थाहा छैन, तर म लेखिरहेको छु। यसरी बुबालाई मैले जोमसोमको होटेलमा विदाई गरेँ, अर्थात् बुबालाई जल दिएपछि बुबाले संसार त्याग्नुभयो।
त्यसपछि हेलिकप्टर चार्टर गरेर मैले काठमाडौँ ल्याएर बुबाको दाह संस्कार गरेँ। भाइ त्यति बेला दुबईमा थियो। भाइ आएर तिमीहरूले मेरो बुबालाई मार्यो भनेर म माथि लाञ्छना लगायो भाइले। जसो तसो बुबाको 13 दिन सकियो। त्यसपछिका दिनहरूमा अब बुबाको सम्पत्तिमाथि हक दाबी गर्ने सुरु भयो भाइ भाइको बीचमा। मैले मुद्दा हालेँ, झगडा पर्यो। दुःखका दिनहरू म सुनाउँछु तपाईँलाई। मैले आमालाई पनि मुद्दा गर्नु पर्यो। सम्पत्तिमा गयो भाइ भाइको नजर। ती दिनहरूमा म कामले थकित हुन्थेँ, काम राम्रो थिएन डियर कल्याण। प्रतिभा बिहानै काम छ भनेर निस्कन्थे, बेलुका आउँथे। सधैँ सधैँ शनिबार हामी सँगै बस्थ्यौँ घरमा, खाना बनाउँथ्यौँ, खान्थ्यौँ, जुठो एकअर्कोलाई बाँडेर खान्थ्यौँ। तर अब प्रतिभा शनिबार बस्दैनथे, मेरो गेम छ भनेर बिहानै हिँड्थे, राति आउँथे। अझ उल्टा मलाई सुनाउँथे, मलाई गाह्रो छ, मम्मी र बहिनीहरूलाई पनि हेर्नुपर्छ। मैले सुस्केर हाल्थेँ, कसलाई हेर्ने, कसलाई देख्ने, कसलाई कसलाई जिम्मेवारी लिने डियर कल्याण। एकातिर छोरो छ, छोरोको पढाइ बिग्रन्छ कि भन्ने डर थियो। यसरी प्रतिभाले घरमा नआएर बस्न थालेपछि म माथि साथीहरूले, वरपरका मान्छेहरूले नाना किसिमका कुराहरू सुनाउन थाले। त्यसपछि मैले पत्ता लगाएँ डियर कल्याण, प्रतिभाको 11 वर्षदेखि कसैसँग प्रेमको अफेयर रहेछ, ऊ रिलेसनमा रहेछ। केटाले अन्तै विवाह गरेपछि उसले त्यो केटालाई देखाउनको लागि मलाई जापानबाट आएर तुरन्त विवाह गर्ने दबाब दिए। म प्रेममा थिएँ डियर कल्याण, प्रेममा सब चिज जायज हुन्छ। म आएँ, आमा बुबाले मन पराएको केटी, मैले नाइ भनिनँ। झापाको मन्दिरमा विवाह गरेँ। मैले प्रतिवाद गर्नै पर्यो र मैले प्रतिवाद गरेँ, जसको कारणले हामी बीचको झगडा झन् बढ्दै गयो। त्यो बीचमा अचानक प्रतिभाले जागिर छोडी। राष्ट्रिय स्तरको खेलाडी, दुनियाँले मान्थे, दुनियाँले उसलाई राम्रो भन्थे, तर उसले जागिर छोडेर ऊ दुबईमा गई। उसले यहाँभन्दा राम्रो जब पाउँछ उहाँ, मलाई थाहा छ, तर यहाँको सम्मान, यहाँको सब चिज छोडेर ऊ गई। अहिले छोरा मसँग छ डियर कल्याण। मैले तपाईँलाई सम्पूर्ण फोटोहरू पठाएको छु प्रमाणको लागि। प्रतिभासँग गरेका च्याटिङका स्क्रिनसटहरू पठाएको छु, हेर्नुहोस्, पढ्नुहोस्, जान्नुहोस्। आज छोराको जिम्मेवारी मसँग छ। म छोरा पालेर बसेको छु, उसलाई छोराको पनि माया छैन। ऊ अहिले नेपाल बाहिर छ, दुबईमा सेक्युरिटीको काम गर्छ, राष्ट्रिय स्तरको खेलाडी हो नेपालको। ऊ किन गई, के कारणले गई, म उसको व्यक्तिगत पछाडि जाँदैन, तर हाम्रो सम्बन्ध टुटेको कारण यही हो डियर कल्याण। आज हामी पृथक छौँ। अब छोरोलाई पढाउनु पर्ने जिम्मेवारी बढ्दै गइसकेको क्रममा मलाई एकजना साथीले अफर गरे कि इलाममा जापानिज भाषा सिकाउने भनेर। म यतिखेर इलाममा छु डियर कल्याण, तपाईँलाई इलामको फोटो पनि पठाएको छु। र छोरा स्कुल जान्छ। म जापानिज भाषा पढाउँछु र कन्सल्टेन्सी चलाउँछु इलाममा। कमाइ बिस्तारै बढ्दै गइरहेको छ, पहिलेभन्दा राम्रो छ। र जापानबाट सम्पर्क गरेर जापानबाट नेपाल आउने टुरिस्टहरू, पूर्वतिर आउने र इलाम आउने टुरिस्टहरूलाई, कतिपय जापानिज टुरिस्टहरूलाई मैले जिम्मा लिन्छु। मेरो चलिरहेको छ जिन्दगानी, तर जिन्दगी कहाँबाट कहाँ पुग्दो रहेछ म आफै आश्चर्यचकित छु। काठमाडौँमा खेलेको हुर्केको केटा आज इलाममा बसेको छु, छोरालाई पढाउँदैछु। प्रतिभा विदेशमा छ, उसको र मेरो सम्बन्ध टुटिसक्यो। अब जुटेर जुट्दैन हाम्रो माया, अब जुटाएर जुटिँदैन हाम्रो सम्बन्ध, हामी पृथक छौँ। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, विवाह र प्रेम फरक कुरा रहेछ। विवाह अगाडि प्रेमी र प्रेमिकाको सम्बन्ध यति सुन्दर हुन्छ, उनीहरूले स्वर्गको अनुभव गर्छन्। तर जब त्यही प्रेम विवाहमा परिणत हुन्छ तब श्रीमान र श्रीमती भएर व्यवहार गर्नुपर्छ। जब प्रेम विवाहको दायरापछि यथार्थमा आएर ठोकिन्छ तब अनेक चोटहरू लाग्छन्, अनेक पीडाहरू बल्झन्छन्, अनेक स्वार्थहरूले ठाउँ लिन्छन्। त्यति बेला एक अर्कोलाई बुझ्यो भने जीवन सुन्दर बन्छ, बुझ्न सकेन भने जीवन लथालिङ्ग हुन्छ, टुटेर जान्छ, फुटेर जान्छ। आज पनि सम्झन्छु प्रतिभासँग हिँडेको दिनहरू, आज पनि सम्झन्छु उसँग घुमेका दिनहरू। कति प्रिय थिए ती दिनहरू, कति राम्रा थिए ती दिनहरू। तर सब चिज टुटिसक्यो। 11 वर्षदेखिको प्रेमको रिलेसनमा बसेको कुरा जुन दिन थाहा पाए त्यो दिन दिल यसरी दुख्यो डियर कल्याण। सारा रात रोए। बुबालाई जोमसोममा मृत्युको बेला बुबाले हात समाएर भनेको सम्झे, छोरा तैँले दुःख पाउँछस् भनेको सम्झे। घरबाट निस्कने बेला आमाले आँखाबाट बरर आँसु झारेको सम्झे। बुबाले सुस्केर हालेर तेरो सब चिज राम्रो होस् भनेर व्यङ्ग्य गरेको सम्झे। यति भक्कानेर रोए। सायद त्यो बुबा आमाको सहारा बन्नुपर्ने बेला, बुबा आमाको सहारा बनेर घर व्यवहार चलाउने बेला घरको जेठो छोरा म उल्टै बुबा आमासँग छुट्टिएँ। सायद त्यसैको पाप पो भोगिरहेको छु जस्तो लाग्छ। खै के हो यो जिन्दगानी थाहा छैन डियर कल्याण। मेरो साँचो कथा यही हो। मेरो कथाबाट यो कार्यक्रम सुनिरहनुभएका भाइ र बहिनीहरूले शिक्षा ल्याउन्। बुबा आमाको महत्त्व के हो उनीहरूले जानुन्। प्रेमभन्दा बुबा आमालाई माथि राखिदिउन्। म यही भन्न चाहन्छु यो कार्यक्रम मार्फत, बस यो कार्यक्रम मार्फत।